हेलो नमस्ते, गुड मर्निङ। आज पनि छुट्टीको दिन, बिदाको समय, आज फुर्सदको समयलाई सदुपयोग गर्दै म फेरि आज चाहिँ फेरि बाहिर निस्किसकेको छु। आजको मेरो दिनचर्या चाहिँ कसरी बित्दैछ भन्ने कुरो चाहिँ म आज भ्लगमा तपाईहरुलाई प्रस्तुत गर्दैछु है। कोरियाको भित्रको गल्लीको बाटोहरू चाहिँ यस्तो छ कि अब जुन यो निलो बाटो चाहिँ खास मान्छे हिँड्ने बाटो होइन, भित्री गल्लीहरू यहाँ साइकल हिँडिन्छ भने यता साइडमा मान्छे हिँडिन्छ। यो पहेँलोमा चाहिँ डिस्ट्रिब्युनहरू चाहिँ हिँड्ने बाटो हो। भित्रभित्रको गल्लीको बाटोहरू पनि चट्ट मिलाएर बनाएको हुन्छ सिस्टममा। यो देखाएको भाग चाहिँ साइकल हिँड्ने, मान्छे हिँड्न पाइँदैन। म चाहिँ यतिखेर भर्खरै कोठाबाट बाहिर निस्किसकेको छु। आज अलिक ढिलो भयो बाहिर निस्किनलाई। अनि आज गर्मी असाध्यै मात्रामा बढेको छ हिजो आज कोरियामा। म यति राम्रो सुन्दर ठाउँबाट चाहिँ आज भिडियो प्रस्तुत गर्दै जाँदैछु। आज चाहिँ मेरो यात्रा चाहिँ खोलासम्म जाँदैछु। खोलासम्म यसो खोलातिर चिसो चिसो हावाहरू चलिराखेको हुन्छ, त्यही हुनाले गर्दा खोलामा गएर चिसो चिसो हावाको मजा लिनेछु। मलाई चाहिँ खोला पुग्नु लगभग लगभग धेरै समय चाहिँ लाग्दैन, 15 मिनट जति लाग्छ। हिजो आज चाहिँ एकदम यस्तो हरियाली भइसकेको छ कि अस्ति अस्ति उजाड थियो, उजाडको कारणले गर्दा राम्रो देखिन्थेन। हिजो आज हरियाली छ जताततै, एकदम रमाइलो छ। तर के गर्नु, रमाइलो सँगसँगै गर्मी पनि छ। म चाहिँ यतिखेर यो हाङ्गाङ रिभरकै छेउमा आइपुगिसकेको छु। गर्मी बढेर अलिकति गाह्रो गाह्रो छ, गर्मी पनि तातो हावा चलिरहेको छ, त्यस कारणले गर्दा अलिक गाह्रो हुन्छ। अब यो खोला एरिया चाहिँ अलिअलि हावा चल्छ, त्यसैले आनन्द हुन्छ कि यो ठाउँ आउँदाखेरि। यो ठाउँ चाहिँ एकदम आनन्दको ठाउँ छ, रमणीय छ, घुम्नलाई एकदम आनन्द आउँछ यो ठाउँ आउँदाखेरि। छुट्टै खालको मजा आउँछ कि। अब यहाँ कति मजाको फुलहरू फुलिरहेको छ। यो फुल चाहिँ कुन फुल हो? यो फुल अब गर्मी लागे सँगै यो ठाउँमा मान्छेको चाप बढी हुन्छ। जाडो समयमा खासै मान्छे हुँदैन, गर्मी बढेपछि मान्छे यस्तो चाप बढ्छ। यहाँ चाहिँ यस्तो पियानोहरू पनि राखिदिएको हुन्छ, यसो घुम्न आउनेलाई मजाले बजाएर गीत गाएर बसोस् भनेर। यहाँ पियानो पनि छ, टक्क पारेर गीत गाएर गाउन सकिन्छ। ल म चाहिँ आइसकेको छु यतिखेर खोलातिर। अब यो खोला चाहिँ हाङ्गाङ रिभर भनिन्छ। अब म चाहिँ घरिघरि धेरैपल्ट यहाँको भिडियोहरू बनाइसकेको छु मैले। यहाँ आउँदा चाहिँ एकदम आनन्दको अनुभूति हुन्छ, संसारै छुट्टै लाग्छ। यहाँ आइपुग्दा चाहिँ हावाहरू सिरिरी चलिराखेको छ, साह्रै रमाइलो ठाउँ छ। अब यो फुल चाहिँ कुन फुल हो मैले चिन्न सकिनँ, जताततै रोपेको रहेछ फुलहरू। यता चाहिँ खोला छ, अब खोला सँगसँगै अब यहाँ चाहिँ बाटोहरू पनि सफा छ, चट्ट मिलेको होइन। यता माथि चाहिँ अब स्विमिङ गर्ने ठाउँ छ। अब यहाँ स्विमिङ गर्न पाउँछ जोसुकै आएर पनि। यहाँ कोरियन वन चाहिँ लगभग लगभग 5000 तिरेपछि अनलिमिटेड स्विमिङ गर्न पाइन्छ। अब यहाँ साइडतिर चाहिँ यसरी बस्ने ठाउँ बनाइदिएको हुन्छ, यसो चट्ट परेको। ए यस्तो राम्रो, अब यहाँ बसेर खान सकिन्छ। यता खोलातिरको दृश्य हेर्दै रमाइलो ठाउँ छ। अब म पनि एकछिन चाहिँ यहाँ बस्नु पर्यो, टक्क पारेर कफी ल्याएको छु, कफी बनाउँछु। म चाहिँ यहाँ कफी बनाउनु पर्यो, कफी ल्याएको थिएँ, कफी पक्लिसक्यो। आइस कफी बनाउनु पर्यो, कफी बनाएर टक्क खानु पर्यो, गर्मी छ। कफी बनाएर चट्टै पारेर खानु पर्यो। एकदम दामी ठाउँ छ। अब यहाँ मुनि चाहिँ साइकलिङ गरिरहेको छ मान्छेहरू, साइकल कुदाउने ठाउँ हो तलबाट चाहिँ। अब त्यहाँ चाहिँ खासै मान्छे हिँड्न पाइँदैन। पारी पारीको खोला पारीको बस्तीहरू यस्तो छ। यहाँ चाहिँ सुतेर पनि बस्न सकिन्छ, टाढा टाढाको दृश्यहरू हेर्दै आनन्दले। ल म चाहिँ सुतेको छु, पर परको दृश्य हेर्दै सुतिराखेको छु, आनन्द भइरहेको छ। आज दिनभरि यहीँ सुतेर चाहिँ जाने हो मजाले। यता सुतेर पारीको दृश्यहरू यसरी हेर्ने, पर परको टक्क पारेर आनन्द छ। साइडमा त यसरी टङ्ग पानीमा खेल्नको लागि राखेको यो हाँस आकारको बोटिङहरू टन्न छ। यो टाढादेखिको टावर चाहिँ लोटे टावर है, 555 मिटर अग्लो। जहाँ पुगे पनि यो टावर चाहिँ देखिन्छ कि। दिन चाहिँ यसरी नै बित्छ मेरो, घुम्यो डुल्यो वरिपरि रमाइलो गर्यो, यस्तै छ जिन्दगी। यहाँ त कति मसिनो चेयरहरू छ, चट्ट मिलेको। खानेकुरा लिएर यतातिर बसेर पनि चट्ट पारेर खान सकिन्छ। दामी छ, सानो सानो चेयरहरू चट्ट मिलेको। घाम चाहिँ एकदम मजाले लागेको छ, तातो हावा चलिरहेको छ। अब यता सबै हरियाली भएको छ, पार्कहरू पनि। म यसरी नै घुमिराखेको छु। अब केही समयपछि चाहिँ अब रुमतिर जाने बेला पनि भइसकेको छ, धेरै समय छैन मेरो। अघिसम्म चाहिँ म हाङ्गङ रिभरतिर थिएँ, अहिले चाहिँ म टुक्सम पार्कतिर आइसकेको छु। काठको बस्ने ठाउँ रहेछ, मुढाको, बसिहालौँ न त। यहाँ त आज त मान्छे सुनसान रहेछ, अरू बेलामा त भिडभाड हुन्थ्यो जङ पार्कैभरि, आज त सुनसान रहेछ, फाट्टफुट्ट मात्रै रहेछ। गर्मी भएर होला, धेर गर्मी भएर होला। यतातिर बस्ने ठाउँ त चट्ट मिलाएको छ नि, राखिदिएको छ नि जहाँ पाए त्यहीँ। तर आज मान्छे नै रहेनछ, सबै स्विमिङमा रहेछ, पर स्विमिङतिर देखिराखेको छु मैले। ल यसरी नै घुमफिर भइराखेको छ मेरो। मान्छेहरू सुनसानै रहेछ, सुनसान अवस्थामा छ यतिखेर। ए म चाहिँ ठ्याक्कै यतिखेर चाहिँ टुक्सम हाङ्गङ पार्कमा छु। अघि चाहिँ हाङ्गङ रिभरमा थिएँ। यतातिर साइडतिर एक्सर्साइज गर्ने ठाउँहरू छ। अब गर्मीमा कहाँको एक्सर्साइज गर्ने।
यहाँबाट कस्तो दामी देखिँदो रहेछ पारीको टावर चाहिँ। यता चाहिँ पानी धारा धारा पानी पानी पानी, यो पानी खान मिल्छ नि। यता स्विमिङमा टन्न मान्छे रहेछ, भरिभराउ रहेछ। ए यहाँ चाहिँ गर्मी भएर मान्छेलाई यसो शीतल होस् भनेर यहाँ एक प्रकारको चिसोपन चाहिँ दिइराखेको छ। यहाँ सिरिरिरि आइराखेको छ, टक्क मजाले चिसो आइराखेको छ है। यता झन् दामी पार्क रहेछ। ओहो, यता आइपुग्दा चाहिँ अलिअलि अलिअलि हावा चलिराखेको छ, सिरी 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 गर्दै। यहाँ बच्चाहरू खेल्ने ठाउँ छ, बच्चाहरू खेल्ने ठाउँ पनि छ। आज गर्मी छ, गर्मीले गर्दा सबै स्विमिङतिरै गइराखेको छ। पसिना नै आइसक्यो घुम्दा घुम्दा। यता पछाडि अझै राम्रो पार्क छ, हेर्दै राम्रो मनै लोभ्याउने खालको पार्कहरू। सल्लाह, यो सल्लाह चाहिँ नेपालमा पनि पाइन्छ है, नेपालमा पाउने सल्लाहहरू पनि पाउँछ यहाँ। आजको दिन यसरी नै बित्दैछ। अब लगभग लगभग म रुम पनि फर्किन लाग्दैछु। आज चाहिँ लगभग लगभग घुमफिर गरेर म कोठातिर आइसकेको छु। आजको दिन चाहिँ यसरी नै बित्यो। कोरियामा दिनानुदिन गर्मी बढिराखेको छ। गर्मीको मौसममा चाहिँ अलिअलि शीतल हावा खानलाई चाहिँ म खोलातिर गएँ, असाध्यै रमाइलो भयो।